केही समय अगाडि चाहिँ टिमुरको अचार नेपालमा निकै रुचाइएको थियो।
हजुर।
पछिल्लो समय अलिकति मासुको अचार, भुटेको मासुको अचार भनेर आइरहेको हुन्छ।
मासुको। हजुर हजुर।
अबका दिनमा चाहिँ अब आजभन्दा पछि चाहिँ कस्तो आउला अचार, केको अचार अलिकति बढी आउला जस्तो लाग्छ?
अचार अहिले अब जे डिमान्ड आयो त्यही हामीले बनाउने त हो नि, होइन? मैले अब अहिले टिमुरको पनि बनाएँ, अकबरेको पनि बनाएको छु, होइन?
आहा।
अनि करेलाको छ, उसको के भन्छ मसरुम छ, अनि लसुनको छ, होइन? मिक्स पनि छ, अनि चिकन मटन छ, होइन? त्यति मध्येमा अहिले सबैभन्दा बढी भनेको अकबरे र चिकन मटनको गइरहेछ कि।
हजुर।
यति अर्डर आइरहेछ, अब मैले गएर अर्डर दिनु छ।
अब चाहिँ के आउला त? एउटा सोचे हुन्छ नि त के आउला भनेर, के सोच्नु भएको छ?
अब हजुर, अब उहाँहरूको अब टेस्टमा फरक पनि पर्छ, होइन? टेस्ट अनुसार पनि हुन्छ। अब मैले बनाएको टेस्ट चाहिँ उहाँहरूलाई एकदम रुचि भइराख्नु भएको छ। मेरो जे बाहिर पनि गइरहेछ क्या सामानहरू, यहाँ लिएर बाहिर पनि पठाइराख्नु भएको छ। मिठो रहेछ, टेस्टी रहेछ भन्नुहुन्छ, अनि ठिकै छ, खुसी लाग्छ नि त त्यसो भन्दा आफूले गरेको, होइन?
आहा।